Hello everyone, welcome to you all in my YouTube channel. म दिपेश जीएम। आज हामी इन्टिग्रेसन बाई ट्रिगोनोमेट्रिक सब्स्टिट्युसनबाट एउटा इम्पोर्टेन्ट क्वेसन लिएर आएको छौँ। क्वेसन यस्तो रहेको छ, integral dx by x square root under 9 minus x square। अब योभन्दा अघिल्लो लेक्चरमा हामीले के भनेको थियौँ त भन्दा योसँग रिलेटेड केसेसहरू पढेका थियौँ होइन। अब हामीले के पढेका थियौँ त एउटा केस भन्दा a square minus x square आउँछ भनेपछि हामीले एक्स बराबर के सब्सटिट्युट गर्ने भनेको थियौँ, ए साइन थिटा अथवा ए कस थिटा भनेर सब्सटिट्युट गर्ने भनेको थियौँ कि भनेको थिएनौँ? भनेपछि यहाँ अब माथि ए स्क्वायर माइनस एक्स स्क्वायरको भ्यालु राख्दा के हुन्छ, ए स्क्वायरको a square as it is minus x भनेको भ्यालु कति छ, a sine theta whole square हुन्छ। भनेपछि a square minus a square sine square थिटाको sine square theta भयो कि भएन? भयो। भनेपछि ए स्क्वायर कमन आयो 1 माइनस साइन स्क्वायर थिटा भनेपछि ए स्क्वायर यो भनेको कस स्क्वायर थिटा हो कि होइन? यो भनेको सबै रुटमा हुन्छ, त्यही भएर स्क्वायरको टर्ममा आउँछ भनेको थियौँ। यो रुटमा छ नि त, हो कि होइन? त्यही भएर चाहिँ स्क्वायरको टर्ममा आउँछ भनेको थियौँ। भनेपछि अब हेर्नु त, यो भनेको 9 भनेको थ्रीको स्क्वायर हो कि होइन? हो कि होइन? 9 भनेको थ्रीको स्क्वायर हो कि होइन? भनेपछि अब ए को ठाउँमा थ्री राखिदिउँ भनेपछि अब मिल्छ कि मिल्दैन त? थ्रीको स्क्वायर माइनस ए को स्क्वायर जस्तो भयो कि भएन? भयो। भनेपछि अब हेर्नु त, एक्स बराबर के सब्सटिट्युट गर्ने छ, ए स्क्वायर हुने बेला ए साइन थिटा सब्सटिट्युट गर्थ्यो भनेपछि अब हामीले यो आछ भनेपछि अब 9 माइनस एक्स स्क्वायर भनेको a square minus x square जस्तो छ कि छैन? 9लाई थ्रीको स्क्वायर माइनस एक्स स्क्वायर लेख्न पाउँछौँ कि पाउन्न? पाउँछौँ। भनेपछि अब ए स्क्वायर माइनस एक्स स्क्वायरको फर्ममा गयो गएन हेर्नु त, ए स्क्वायर माइनस एक्स स्क्वायरको फर्ममा गयो गएन? गयो। भनेपछि अब हामीले एक्स बराबर हामीले a square minus x square हुने बेला x equal to a sine theta substitute गरेका थियौँ भनेपछि अब यहाँ अहिले ए को ठाउँमा कति आयो त, थ्री आयो भनेपछि एक्स बराबर के सब्सटिट्युट गर्न पाउँछौँ, x equal to 3 sine theta substitute गर्न पाउँछौँ कि पाउन्नौँ? पाउँछौँ मस्तले, हो कि होइन? किनकि x equal to a sine theta substitute गरे भने त a square minus x square हुने बेला भनेपछि अब थ्रीको स्क्वायर माइनस एक्स स्क्वायर हुने बेला x equal to 3 sine theta substitute गर्न पाइयो कि पाइएन? पाइयो, मस्तले पाइयो। भनेपछि अब भ्यालु राखौँ, के हुन्छ, 9 माइनस एक्स स्क्वायर बराबर के हुने भयो त, नाइनको नाइन माइनस एक्सको ठाउँमा कति छ त, हामीले कति सब्सटिट्युट गरेका छौँ, थ्री साइन थिटाको होल स्क्वायर हो कि होइन? किनकि स्क्वायर छ। भनेपछि अब के हुने भयो, नाइन माइनस थ्रीको square nine sine square theta sine square theta भनेपछि के भयो त, नाइन नाइन कमन आयो भनेपछि one minus sine square theta भनेपछि nine one minus sine square theta भनेको के हो त, कस स्क्वायर थिटा हो। यो भनेको के लेख्न पाइयो त, थ्री कस थिटाको होल स्क्वायर लेख्न पाइयो कि पाइएन? यो भनेको स्क्वायरबाट निस्किँदा थ्री कस थिटा निस्किन्छ, स्क्वायर रुट क्यान्सल हुन्छ भनेपछि त्यही हुन्छ। भनेपछि अब हामीले ए स्क्वायर माइनस एक्स स्क्वायरको फर्ममा गएको रहेछ कि रहेछ भनेपछि म यसलाई चाहिँ इरेज गरेँ है, म यो टर्म मात्र राखेँ। अब हेर्नु त, सल्युसन गरौँ। सल्युसन के हुन्छ त भन्दा के छ given, dx by x square root over 9 minus x square हो कि होइन? अब यसलाई एकपटक लेखौँ मिलाएर, integration dx by x square root over थ्रीको square minus x square लेख्न पाइयो कि पाइएन? पाइयो मस्तले। नाइन भनेको थ्रीको स्क्वायर हो कि होइन? हो। भनेपछि अब हेर्नु त, हाम्रो ठ्याक्कै यो फर्ममा गएको होइन, ए स्क्वायर माइनस एक्स स्क्वायरको फर्ममा गएको होइन? गयो। भनेपछि अब a square minus x square भन्दा एक्स बराबर ए साइन थिटा सब्सटिट्युट गर्न पाउँछौँ कि पाउन्नौँ? पाउँछौँ। भनेपछि एक्स इक्वल टु अब के सब्सटिट्युट गर्न पाइयो, थ्री साइन थिटा सब्सटिट्युट गर्न पाइयो। भनेपछि put x equal to 3 sine theta put गर्न पाइयो पाइएन? पाइयो। किनकि यो अनुसार A square minus x square भन्ने बेला x equal to a sine theta substitute गरे कि होइन? गरे भनेपछि अब a square minus x square भन्ने बेला के सब्सटिट्युट गर्न पाइयो? 3 साइन थिटा सब्सटिट्युट गर्न पाइयो, हो कि होइन? ए स्क्वायर भनेको जस्तो 3 को स्क्वायर छ कि छैन भनेपछि x equal 3 sine theta substitute गर्न पाइयो। भनेपछि अब यसलाई फर्दर सिम्प्लिफाई गरौँ। अब यसलाई डिफ्रेन्सिएट गरौँ त, डेरिभेटिभ गरौँ डिएक्स बाई, अब के को रेस्पेक्टमा गर्नु पर्यो डेरिभेटिभ? फङ्सन के को रेस्पेक्टमा छ? थिटाको रेस्पेक्टमा छ कि छैन हेर्दै, यहाँ थिटाको रेस्पेक्टमा छ कि छैन? छ भनेपछि हामीले यो फङ्सनलाई चाहिँ के को रेस्पेक्टमा गर्नु पर्यो? थिटाको रेस्पेक्टमा गर्नु पर्यो। भनेपछि जस्तै हामीले y बराबर 2x बेला हामीले के गर्थ्यौँ? यसले डेरिभेटिभ गर्ने बेला dy by dx, यहाँ x छ भनेपछि x को रेस्पेक्टमा डेरिभेटिभ गर्थ्यौँ गर्दैन थियौँ? भनेपछि d twice x by dx लेख्थ्यौँ कि लेख्दैन थियौँ? हो भनेपछि यसको 2 मात्रै आउट गर्दा यसको डेरिभेटिभ हो। त्यस्तै अब यहाँ फङ्सन थिटाको टर्ममा छ भने चाहिँ अब यसलाई के को रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो त? थिटाको रेस्पेक्टमै डेरिभेटिभ गर्नु पर्यो, हो कि होइन? भनेपछि dx by d theta equal to d by d theta, हो कि होइन? 3 साइन थिटा भनेपछि 3 3 3 चाहिँ हाम्रो कन्सट्यान्ट भयो, हो कि होइन? अगाडि आयो derivative of sine theta. Derivative of sine theta भनेको हामीले के थाहा छ त? 3 साइन थिटाको डेरिभेटिभ के हुन्छ त? कस थिटा हुन्छ, हो कि होइन? कस थिटा हुन्छ भनेपछि डिएक्स बाई डी थिटा बराबर यति आयो। भनेपछि अब हामीले त एउटा हो कि होइन, हाम्रो त यहाँ के छ? डिएक्स मात्रै छ, हो कि नै? डिएक्स मात्रै छ भनेपछि के लेख्न पाइयो? डिएक्स बराबर 3 कस थिटा डी थिटा लेख्न पाइयो पाइएन? पाइयो, किनकि यो क्रस मल्टिप्लाई गरेर उता जाने भयो, हो कि होइन? डी थिटा चाहिँ त्यही लेखेँ मैले। भनेपछि अब हामीले यो भ्यालुलाई लगेर योमा राख्न पाइयो पाइएन? पाइयो, हो कि होइन? यो डिएक्सको भ्यालु चाहिँ यो इक्वेसन वानमा लगेर राख्न पाइयो पाइएन? पाइयो। भनेपछि हामीले यसलाई आई मानौँ, I equals to भनेपछि यो भ्यालुलाई अब यहाँ इक्वेसन फर्स्टमा राखौँ। Substituting the value of dx in equation first and integral become अब हाम्रो इन्टिग्रल के हुन्छ त भन्दा I बराबर इन्टिग्रेसन अफ dx को ठाउँमा हेर्नु त, dx को ठाउँमा के लेख्न पाइयो? 3 cos theta d theta लेख्न पाइयो पाइएन है? पाइयो। भनेपछि यो भ्यालुलाई मैले यहाँ राखेँ, अपन एक्स को ठाउँमा कति लेख्न पाइयो त हेर्नु, एक्स भनेको हामीले कति सब्सटिट्युट गरेका छौँ? 3 साइन थिटा भनेपछि 3 साइन थिटा, 3 साइन थिटाको होल स्क्वायर लेख्न पाइयो, हो कि होइन? किनकि एक्स स्क्वायर छ, हो कि नै? यहाँ एक्स स्क्वायर छ भनेपछि रुट ओभर 3 को स्क्वायर माइनस एक्स भनेको हामीले के सब्सटिट्युट गरे हो? 3 साइन थिटा, 3 साइन थिटाको होल स्क्वायर। यो भयो कि भएन? भयो, मस्त लेख्न पाइयो यो, हो कि होइन? भनेपछि हेर्नु अब I बराबर अर I बराबर के हुने भयो त? 3 cos theta d theta लेख्न पाइयो पाइएन? पाइयो। Divide by as it is नै लेखेँ मैले माथि, 3 को स्क्वायर कति हुन्छ? 9, साइन थिटा, साइन थिटाको स्क्वायर भनेको साइन स्क्वायर थिटा भयो, हो कि होइन? यो भनेको 3 को नि स्क्वायर साइन थिटाको नि स्क्वायर हो भनेपछि 3 को स्क्वायर 9, साइन थिटाको होल स्क्वायरको साइन स्क्वायर थिटा लेखेँ इन्टु अब योबाट हेर्नु त 3 को स्क्वायर माइनस योबाट 3 स्क्वायर हुने भयो, हो कि होइन? 3 को स्क्वायर अनि साइन स्क्वायर थिटा हुने भयो कि भएन? भयो, हो कि होइन?
किन त भन्दा 3 को नि स्क्वायर हो, साइन थिटाको नि स्क्वायर हो भनेपछि 3 को नि स्क्वायर साइन स्क्वायर थिटा लेख्न पाएँ मैले, हो कि होइन? पाएँ भनेपछि अब के लेख्न पाइयो त? 3 cos theta d theta divide by के लेख्न पाइयो? 9 साइन स्क्वायर थिटा इन्टु, अब योबाट 3 स्क्वायर कमन आउँछ कि आउँदैन हेर्नु त, आउँछ भनेपछि के लेख्न पाएँ? 3 को स्क्वायर कमन आयो भनेपछि अब 3 को स्क्वायर गइसकेपछि 1 मात्रै छ कि छैन यहाँ? यहाँ 1 मात्र छ। यो 3 को स्क्वायर गइसक्यो, 1 मात्र भयो, माइनस अब 3 को स्क्वायर गइसकेपछि के छ? साइन स्क्वायर थिटा मात्रै बचेको बचेन? साइन स्क्वायर थिटा यो भयो कि भएन? भयो। भनेपछि फर्दर सिम्प्लिफाई गरौँ अझै। 3 cos theta d theta divide by के हुन्छ त? 9 साइन स्क्वायर थिटा इन्टु, अब हेर्नु त यो भनेको के लेख्न पाइयो? 3 को square 1 minus sine square theta भनेको के लेख्न पाइयो? कस स्क्वायर थिटा लेख्न पाइयो पाइएन? पाइयो। किन त भन्दा sine square theta plus cos square theta बराबर 1 हुन्छ कि हुन्न? हुन्छ। भनेपछि अब हेर्नु त 1 माइनस साइन स्क्वायर थिटा भनेपछि हेर्नु त 1 माइनस साइन स्क्वायर थिटा कसरी आउँछ? 1 त हाम्रो यहाँ छँदैछ भनेपछि साइनले यता पठाइदिएपछि माइनसमा आउने भयो कि भएन? भनेपछि कस स्क्वायर थिटा बराबर 1 माइनस साइन स्क्वायर थिटा हुने भयो, हो कि होइन? यही भयो कि भएन? हेर्नु त यो साइन चाहिँ यता आउनुलाई माइनसमा आएको होइन? 1 minus sine square theta, 1 minus sine स्क्वायरको ठाउँमा के लेखेँ त मैले? कस स्क्वायर थिटा लेखेँ, हो कि होइन? यो लेख्न पाइयो। भनेपछि integral of 3 cos theta d theta हो कि होइन? Divide by 9 sine square theta। अब यो भनेको हेर्नु त रुट ओभर के लेख्न पाइयो? 3 कस थिटाको होल स्क्वायर लेख्न पाइयो कि पाइएन? पाइयो, हो कि होइन? किन त भन्दा यो भनेको 3 को नि स्क्वायर हो, कसको नि स्क्वायर हो, त्यही भएर त्यही लेखेँ मैले। अब हेर्नु त स्क्वायर र रुट काट्न पाइयो कि पाइएन? पाइयो मस्तले। भनेपछि के लेख्न पाइयो? अब integral of 3 cos theta d theta divide by के लेख्न पाइयो? 9 साइन स्क्वायर थिटा। अब यो भनेको रुट गइसक्यो भनेपछि के लेख्ने? 3 कस थिटा हो कि होइन? अब हेर्नु त 3 cos theta 3 cos theta यो क्यान्सल भयो कि भएन? भयो। भयो कि भएन? भयो। भनेपछि अब के भयो? Remaining term d theta divide by 9 sine square theta भयो कि भएन? भयो। भनेपछि अब यसलाई हामीले के लेख्न पाउँछौँ? 1/9 मैले बाहिर लेखेँ, हो कि होइन? 1/9 बाहिर लेखेँ। अब 1 अपन साइन थिटा भनेको के हुन्छ? कसेक स्क्वायर थिटा हुन्छ कि हुन्न? हुन्छ कि हुन्न? D theta. किन त भन्दा हामीलाई थाहा छ sine theta into cos theta बराबर 1 हुन्छ कि हुन्न? हुन्छ। भनेपछि हेर्नु त 1 अपन साइन थिटा भनेको के हुन्छ? 1 1 सरी यो equal to 1 upon sine theta भनेपछि यताउता डिभाइडमा आउने भयो किनभने मल्टिप्लाईमा छ साइन थिटा भनेपछि अब के भन्छ कस थिटा। हेर्नु त 1 अपन साइन थिटा भनेको के रहेछ? 1 अपन साइन थिटा जस्तो छ नि त। 1 अपन साइन थिटा भनेको कस थिटा रहेछ कि रहन्छ। अब यसमा स्क्वायर राखिदिउँ भने त्यही नै हुन्न त। कस स्क्वायर थिटा बराबर 1 by sine square theta. हेर्नु त 1 बाई साइन स्क्वायर थिटा भनेको के लेख्न पाउने रहेछ? Cos square theta, sorry cos theta लेख्न पाउने रहेछ, हो कि होइन? सरी यो होइन, sine theta dot cosec theta हो है। Sine theta dot cos theta होइन कि sine theta into cosec theta. साइनको उल्टो त कसेक हो नि त, हो कि होइन? Sine theta into cosec theta बराबर 1 हुन्छ भने चाहिँ अब हेर्नु त 1 अपन साइन थिटा भनेको के लेख्न पाइयो त? कसेक थिटा लेख्न पाइयो, हो कि होइन? कसेक थिटा लेख्न पाइयो भनेपछि अब हेर्नु त यसलाई स्क्वायर गरेपछि के हुन्छ? कसेक स्क्वायर थिटा बराबर 1 अपन साइन स्क्वायर थिटा हुन्छ कि हुन्न? हेर्नु त 1 अपन साइन स्क्वायर थिटा छ जस्तो छ कि छैन हेर्नु त। 1 अपन साइन स्क्वायर थिटा जस्तो छ भनेपछि यसलाई के लेख्न पाइयो? कस स्क्वायर थिटा, यसरी कस स्क्वायर थिटा आएको है त। अब 1 by 9 cosec square theta भनेको हामीले के थाहा छ? कसेक स्क्वायर थिटा भनेको कट थिटा हो, कट थिटा प्लस अब इन्टिग्रल हटिसकेपछि अब सी हाम्रो कन्सट्यान्ट आउँछ भन्ने हामीले थाहा छँदैछ इन्टिग्रेसनमा, हो कि होइन? सरी, कसेक स्क्वायर थिटा भनेको माइनस कट थिटा हुन्छ। किन त भन्दा हामीले पहिल्यै पढिसकेका छौँ, यो पहिलो लेक्चर इन्टिग्रेसनको पहिलो लेक्चरमा पढिसकेका छौँ। कसेक स्क्वायर थिटा बराबर minus cot theta plus C हुन्छ भनेर पढाएँ कि पढाएनौँ? भनेपछि कसेक स्क्वायर थिटा भनेको minus cot theta plus C हुँदो रहेछ, मैले त्यही लेखेँ, हो कि होइन? भनेपछि अब के हुने भयो त हेर्नु त, 1 अपन 9 माइनस लेखेँ मैले अगाडि, हो कि होइन? माइनस छँदैछ भनेपछि कट थिटा प्लस सी लेखेँ भनेपछि माइनस 1 अपन 9, हो कि होइन? कट थिटा भनेको के हुन्छ? Cos theta upon sine theta हुन्छ कि हुन्न? प्लस सी भनेपछि अब हामीले यहाँ माथि के सब्सटिच्युट गरे हो? हामीले यहाँ माथि के सब्सटिच्युट गरे हो? यो चाहिँ यता लेखौँ है। हामीले एक्स बराबर 3 साइन थिटा सब्सटिच्युट गरे हो कि होइन? गरे हो भनेपछि अब हेर्नु त, एक्स बराबर 3 साइन थिटा सब्सटिच्युट गरे भनेपछि यही सब्सटिच्युट गरे नि हामीले सुरुमा, हो कि हेर्नु त, हामीले यो टर्ममा राख्ने होइन कि फेरि फर्काएर हामीले एक्स र थ्रीकै टर्ममा राख्ने हो कि। एक्स बराबर 3 साइन थिटा सब्सटिच्युट गरे भने त साइन थिटा भनेको के हुने भयो? अब हेर्नु त, साइन थिटा भनेको के हुने भयो? साइन थिटा बराबर एक्स अपन 3 हुने भयो कि भएन? भयो। अब कस थिटाको भ्यालु पनि पत्ता लगाउनु छ, किनकि हामीलाई थाहा छ sine square theta plus cos square theta बराबर 1 हुन्छ भन्ने थाहा छ हामीलाई, हो कि होइन? भनेपछि अब साइन थिटाको भ्यालु सब्सटिच्युट गरौँ, एक्स बाई थ्रीको होल स्क्वायर बराबर सरी प्लस कस स्क्वायर थिटा बराबर 1 हुन्छ, हुन्छ कि हुन्न? भनेपछि यो भनेको के हुने भयो त? एक्स स्क्वायर बाई 9 हुने भयो कि भएन? X square by 9 plus cos square theta बराबर 1 हो कि होइन? भनेपछि अब हेर्नु त, कस स्क्वायर थिटा बराबर 1 माइनस एक्स स्क्वायर बाई 9 लेख्न पाइयो कि पाइएन? माइनसमा जाने भयो। भनेपछि कस थिटाको भ्यालु मात्रै के हुने हुन्छ? रुटमा लेख्न पाइयो 1 माइनस एक्स स्क्वायर बाई 9 हो कि होइन? भनेपछि कस थिटा बराबर अब यो भनेको 9 माइनस एक्स स्क्वायर बाई 3 लेख्न पाइयो कि पाइएन? पाइयो, किनकि यो भनेको त हाम्रो के हो नि त, हो कि होइन? 9 एलसिएम आउने भयो, हो कि होइन? यसरी एकपटक यसरी लेखौँ, रुट ओभर 9 एलसिएम आउने भयो भनेपछि 9 माइनस एक्स स्क्वायर हुने भयो, हो कि होइन? भनेपछि अब यो भनेको रुटबाट निस्किँदा चाहिँ 9को 3 निस्किने भयो, माथिको 9 माइनस एक्स स्क्वायर नै हुने भयो, हो कि होइन? हुने भयो, यो हुने भयो कि भएन? भयो। भनेपछि हामीले के लेख्न पाउने रहेछौँ? सिधै 9 माइनस एक्स स्क्वायर बाई 3 लेख्न पाउने रहेछौँ कि रहेछौँ? कस थिटा भनेको यसरी लेख्न पाउने रहेछौँ। भनेपछि अब हामीले लेखौँ माइनस 1 अपन 9 कस थिटा भनेको कति लेख्न पाइन्छ त? Root under 9 minus x square root over 9 minus x square by 3 into sine थिटाको value कति लेख्न पाइयो त? X by 3, x by 3 हो कि होइन? प्लस सी त हाम्रो छँदैछ। भनेपछि के आयो त? 3 र 3 क्यान्सल भयो कि भएन? भनेपछि minus root over 9 minus x square हो कि होइन? Root over 9 minus x square divide by 3 9 x, 9 x plus c भनेपछि आई बराबर हाम्रो के आयो त? यही नै हाम्रो फाइनल एन्सर भइदियो है त। यो हाम्रो के भयो त? फाइनल एन्सर भइदियो।
यो हाम्रो के भइदियो त? फाइनल एन्सर भइदियो हाम्रो। यहाँ योमा एन्सर राख्ने होइन है। योमा एन्सर किन राख्ने होइन त भन्दा हामीले ट्रिगोनोमेट्रिक रेसियो सब्सटिट्युट गरे हो कि होइन? त्यही भएर यसलाई चाहिँ हामीले एक्स र थ्रीको टर्ममा चाहिँ जे सब्सटिट्युट गरे हो त्यसमै फेरि रिटर्न गर्नुपर्छ है त। त्यही भएर चाहिँ हामीले कट थिटाले cos theta by sine theta गऱ्यो, कट थिटा कस थिटाको भ्यालु यसरी निकाल्यो है। यो निकालेको देखाउनु पर्छ, यो चाहिँ इम्पोर्टेन्ट छ, यो देखाउनु पर्छ। साइन थिटा भनेको त अब योबाट आउने नै भइहाल्यो। एक्स बाई थ्री लेखेँ मैले, त्यही लेखेँ भनेपछि अब हाम्रो आई बराबर लास्टमा यति एन्सर भयो है त। आजलाई यति गर्नु चाहेँ। अब हामी नेक्स्ट क्लासमा योसँग रिलेटेड फर्दर क्वेसनहरू अझै गर्ने नै छु। आजको लागि यति गरेँ। हस्, thank you.